आज हामी दाइको लास्टको भेटमा चाहिँ हामी बसिरहेको छ होइन। कोइला बालेर आगो पोल्न खोजेका, यस्तो जङ्गलमा, घन्जाङ जङ्गलमा उता गाह्रो छ हामीलाई। के गर्ने, कोइला फुकिरहेको छ। हामी सोचिरहेको छौँ मासु पोलेर खानुपर्छ भनेर गरिरहेको छौँ। मलेसियामा घन्टा जन्मिएको होइन, तर मेल्ट गर्छु भनेर गर्छु होइन। जे भए पनि आज चाहिँ दाइको चाहिँ बिदा चाहिँ खतरा तरिकाले गर्ने हो। मासु पोलेर खाने सबै कुराको सबैजनाको सहमति हुँदाखेरि खतरा सबैजना आउँछ। उही त्यहाँको सवाल दाइ चाहिँ घन्टाले मान्छे लाग्छ होइन। तर गाह्रो छ यस्तो जङ्गलमा आफू बोल्नु होइन।
नमस्कार हजुर, स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। आज हाम्रो दिलीप कार्की दाईको बिदाई कार्यक्रममा आज हल्का हामी चाहिँ तपाईँको अर्ग्यानिक तरिकाले मासु पोल्दै खाँदै हजुरहरूलाई पनि एकदमै यो भिडियो एकदमै
हेर्नु साथी, यत्रो जङ्गलमा बसेर यत्रो गर्नु धेरै होइन। हेर्नु पुरै आमामा पुरै पानी छ हौ यहाँ पानी।
राम्रो लागेको होला।
हेर्नु यहाँ,
यदि राम्रो लाग्यो भने मेरो च्यानल, नयाँ च्यानल खोलेको छु है नि, फेरि हल्का सब्सक्राइब र सेयर र लाइक चाहिँ कमेन्ट मजाले गरिदिनु होला, यो चाहिँ भन्न चाहेँ है।
हेर्नु यो जङ्गल, हेर्नु यो जङ्गलमा, यस्तो जङ्गलमा हामी 10 वर्षसँगै बसेको साथीलाई बिदाई गर्दा खुसी हुनुमा योभन्दा धेरै हाम्रो केही पनि छैन।
त राम्रो लाग्यो भने तर जसै पनि मलाई आशा लागिरहेछ यो भिडियो हेरेर हजुरले पनि एकदम इन्जोय लिइराख्नु भएको छ जस्तो लाग्छ।
यहाँ हेर्नु कहाँ कहाँ फेरि तपाईँ सोध्नुहुन्छ नेपाल, नेपाल होइन फेरि यो मलेसिया हो हजुर, मलेसिया।
भिडियो चाहिँ पुरै पुरै हेरिराख्नु होला, एकदमै कि पुरै अर्ग्यानिक, हजुरलाई अर्ग्यानिक भिडियो दिएको छु।
यहाँ हेर्नु
यो त एउटा ऊ मात्र हो, ट्रेलर मात्र हो।
तरल उ भइरहेछ।
यति हजुर नेपाल गएर एकदम हजुरलाई खतराकार यस्तै गाउँको अर्ग्यानिक भिडियो दिने उ गर्छु।
हामी सबै चाहिँ कोक र खाने मान्छे हो।
तर अब धेरै त भन्नु मिल्दैन होइन, त्यही पनि नयाँ च्यानल खोलेको छु।
उहाँ चाहिँ एकजना चाहिँ आगो फुक्ने मजाले जानुभएको छ, साथीहरू माफ गर्नु होला।
यदि हजुरलाई माया लाग्छ भने सब्सक्राइब चाहिँ मजाले गरिदिनु होला ल।
आगो बालिरहेको छ, आगो त बाल्नु पर्यो, आगो नबाल्यो भने मासु पाक्दैन।
मेरो प्यारा प्यारा साथीहरूलाई यति भन्न चाहन्छु, अरू त म केही भन्दिनँ।
तर मासु पोलेर खाने प्लान हाम्रो सबैको यस्तो हो नि त हो।
हस्।
आइरहन्छ झल्को मायालुको सम्झनालाई धन्न भो चर्को, जता फर्क्यो ओछ्यानमा आइरहन्छ झल्को मायालुको सम्झनालाई धन्न भो चर्को, यो छातीमा हाम्रो।
वर्षसम्मको कैद भुक्तानी भएको हुँदा आजैका मितिदेखि लागू हुने गरी उक्त वादी कर्ण सन्ज्याललाई रिहा गरिदिनुहुन काठमाडौँ जिल्ला अदालत अनुरोध गर्दछ।
आज हामी दाइको लास्टको भेटमा चाहिँ हामी बसिरहेका है। कोइला बालेर आगो पोल्नु खोजेका, यस्तो जङ्गलमा, घन्चाङ जङ्गलमा उता गाह्रो छ हामीलाई। के गर्ने, कोइला फुकिरहेको छ होइन। हामी सोचिरहेको छौँ जसरी मासु पोलेर खानुपर्छ भनेर गरिरहेको छौँ।
आखिर
अर्कैको भयो है।
घरबाट जबरजस्ती बिहा गरिदिनु भयो।
मलेसियामा घन्टा जन्मिएको छ होइन,
मेरो के नै लाग्थ्यो र?
एक वर्षपछि बिहे गरौँ भनेकै त थिएँ नि।
गर्छु होइन। जे भए पनि आज चाहिँ दाइको चाहिँ बिदा चाहिँ खतरा तरिकाले गर्ने हो।
त्यतिखेर तिमीले मानेनौ। आखिरीमा मलाई फसाएरै छोडे तिम्रो घरदारले।
मासु पोलेर खाने सबै कुराको सबैजनाको सहमति हुँदाखेरि खतरा सबैजना आउँछ। उही त्यहाँको सवाल दाइ चाहिँ घन्टाले मान्छे लाग्छ होइन। तर गाह्रो छ यस्तो जङ्गलमा आफू बोल्नु होइन।
मनमा पीडा आँखामा पानी, मायाको कहिले नजाने मुटु नै बिझाउने।
हेर्नुहोस् साथी, यत्रो जङ्गलमा बसेर हामी यत्रो गर्नु धेरै होइन। हेर्नु पुरै घर आमामा पुरै पानी छ हौ यहाँ पानी। आमा हेर्नु यहाँ, हेर्नु यो जङ्गल, हेर्नु यो जङ्गलमा, यस्तो जङ्गलमा हामी 10 वर्षसँगै बसेको साथीलाई बिदाई गर्दा खुसी हुनुमा योभन्दा धेरै हाम्रो केही पनि छैन। यहाँ हेर्नु कहाँ कहाँ फेरि तपाईँ सोध्नु त नेपाल, नेपाल होइन है फेरि यो मलेसिया हो हजुर, मलेसिया। यहाँ हेर्नु तरलको दु भइरहेछ। तर हामी सबै चाहिँ कोक र खाने मान्छे हो।
ओइ मेरो चाहिँ नखिच्ने फेरि
उहाँ चाहिँ एकजना चाहिँ आगो फुक्ने मान्छे अलिकति जानु भएको छ, साथीहरू माफ गर्नु होला। आगो बलिरहेको छ, आगो त बाल्नु पर्यो, आगो नबाल्यो भने मासु पाक्दैन। तर मासु पोलेर खाने प्लान हाम्रो सबैको यस्तो हो नि त हो।
नाम भन्दै भिडियो बनाऊ अनि त्यहाँबाट अनुहार सबैको देखाइदेऊ। भोलि घरमा पस्ने बेलामा छोरा सबैलाई गरेर चाहिँ उयो गरेर आइयो भन नि मलाई।
कुखुराको मासु हो।
कुखुराको मासु दिए पनि।
जङ्गलको त हुन्छ। छोरा पहिला उयो गरेर आइयो।
ऊ त्यहाँ टावल पुछ्ने दाइको चाहिँ लास्ट हो, दाइको चाहिँ पार्टी है आज। ऊ त्यहाँ देख्नु भयो टावल पुछिरहेको छ नि दाइले। ऊ उहाँ चाहिँ हुन्, ऊ देख्नुभयो नि एकदम। तर मेरो चाहिँ धेरै मान्छेको छ।
दिमाग खराब हुन्छ यार।
बलेपछि धुवा पनि आउँदैन नि फेरि यसको।
आगो बल्छ।
यसमा मासु हालिदिनु आगो
दुई झरिहाल्छ होइन।
दुई तिन पिस मासु हालिदिनु चाहिँ आगो सबै बलेर आगै आगो हुन्छ।
धुवा हुन्छ एकछिनमा। धुवा गर्न त यो पत्थर कोइलाको त धुवा बनाउँछ त मासु।
कति ल्याएको?
धुवा भएको खाउँला।
1 किलो कि 2 किलो? 2 किलो 3 किलो।
3 किलो।
3 किलो प्लस 3 किलो।
प्लस माइनस छ।
एकछिन बल्न दिनु,
3 केजी छ भने 3 केजीले 3 केजी हो प्लस माइनस अलिअलि तल माथि हुनु।
एकछिन छोडिदिनु न भने बल्नु
बलिहाल्छ त।
राउन्ड किक हानेर नाकको डान्ने भनेर।
पनिर एकछिन बल्न दियो, बलिरहेको तलबाट आएको। अनि त्यो फर्काउनु, फर्काएको चाहिँ मजाले बल्छ। तल पहिला बलिसक्यो होला, माथि मात्रै हो नबलेको। कस्तो गाह्रो हुन्छ मासु। कुखुरा पोल्ने वाला लाइट हुन्छ नि त, त्यो ग्यासमा गर्ने यति गाह्रो हुन्छ त्यो हो भने।
ग्यासमा त राम्रो।
यति बेला आएको होइन।
मासु हाल्नु त, मासु हालेपछि हुन्छ।
यो सेतो सेतो भयो नि, त्यो सबै बलिसक्यो हो, कालो भएको मात्रै नबलेको हो कि दाइ? फर्काउनु न।
बल्छ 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 लु।
यो भएन पनि चाहिँ भएको होइन, कस्तो
हुन्छ,
धुवाँ आइरहेको छ।
अब बोसोले बल्छ क्या।
नरिसाउनु।
हाल्दै गरेर कसरी
बल्छ क्या, सोल्टी बल्छ क्या, उता लगाइदिनु।
मासुहरू पछि हावा चाहिँ लाउनु पर्छ नि फेरि, पाउँदैन।
पर्दैन।
सेतो उडाउनुलाई दाइ कसम पर्छ भनेको दाइ। त्यो अस्ति बेसारो गयो तपाईँलाई नयाँ बेसार कसले खाएको? कसले कि नपोलिने?
भोलि मासु पोलेर खाने तिमी र म त हो नि।
तपाईँले सोह्र भनेको तपाईँ र म एकजना अर्को मान्छे पनि छ, कहाँ गयो मान्छे? भित्र दाइले छोड्दै गयो। भित्र दाइ त लाइफ टाइम हुन्छ अहिले।
त्यो जोडी लाउनु नलाउनु, बिस्तारै लाउनु।
हाल्न लाउँदा हाल्न लाउनु। अलि फेरि हुरुरु गर्नु पऱ्यो।
यसरी मासु नछर न, त्यो एकैसँग बनाउनु एउटा
होइन,
यसो तातिएपछि बोसो झर्नु पऱ्यो नि त।
राख्नु पऱ्यो न।
ल भुटुवा पाका आउनुहोस्। के हो भुटुवा पाका भन्नु चाहिँ?
यसले बल्न बाल्न सजिलो बनाउँछ क्या।
यो आगोले पोल्ने पऱ्यो दाइ, रातमा यसो बुताउनु
अर्को चाहिँ हुन्छ नि त, एक यो थोरै हालेको छ नि त कान्छा।